टाढाबाट है तपाईँहरूलाई अब यत्रो यति धेरै माया दिएर आउनुभयो है। नानी खुसी भइरहेछ, हाँसिरहेछ। हामी चाहिँ आइसक्यो यहाँ रमिते डाँडा भन्ने ठाउँमा। लु
हामी गएर मात्रै पानी पर्ने।
शीतल शीतल हावा है, मजाको मजाको जग्गा रहेछ है। यहाँ त फर्स्ट टाइम आएको नि म चाहिँ, एकदमै रमाइलो जग्गा रहेछ है, मजाको लाग्यो। यहाँनिर रुखहरू पनि ट्री हाउस पनि रहेछ दुईवटा चाहिँ छ। यहाँबाट पनि उकालो चढ्ने सिँढी रहेछ है। रुखमाथि बस्ने मजाको बनाइदिएको छ नि त यहाँनिर पनि। यहाँबाट रमिता हेर्ने अनि हावा खाने ठाउँ यहाँ चाहिँ मजाको। पुरै उयो लगाएर त दामी बनाएको छ नि त है। चढ्दैन यहाँनिर।
एक
म्याडमहरू चाहिँ रन्जुले घुमाउँदैछ, सर त्यहाँ हुनुहुन्छ है। ए यहाँ गडाङ गुडुङ गर्दैछ।
पानी चाहिँ आउँदैन कारण
त्यही त
भोलि त बेला
कस्तो भएको छ नि
कस्तो होला है,
त्यो, झन् त्यति बेलै त कस्तो देखियो होला झन्।
यस्तो डर लाग्छ नि सानो।
हजुर
हामी गएर मात्रै पानी पर्ने थियो। टिस्टाको बाटोमा झन् पानी पऱ्यो भने त झन् डर लाग्छ।
कहाँ जानुभएको?
अब चाहिँ हामी झरेको यहाँ भुइँमा हेर्नु भन्दैछ, भुइँमा हेर्नु भन्दै हो।
मजा आयो है,
जाउँ है अब।
सोध्दैछ
अघि मलाई फोन गरेको थियो, माथि आएपछि फोन गर्ने भन्दै थियो, खाना बनाउनुपर्छ भन्दै थियो।
पर एक गिलास चिया खाने क्या, चिया खान्थ्यो।
हुन्छ हुन्छ पर पाउँछ, हुन्छ हुन्छ। अब चाहिँ गाडीमा चढेर हामी चाहिँ फर्किने घर है। भित्र त केही पनि छैन। अब चाहिँ हामी चाहिँ फर्केको घर है।
अब चाहिँ हाम्रो आज घुमाइ भयो,
घुमाइ घुमाइ
आजको टुर चाहिँ शेष भयो।
मजा आयो है।
शेष भयो। ल हामी चाहिँ आइसक्यो यहाँ रमिते डाँडा भन्ने ठाउँमा। लु रमिते डाँडा अरे नि त्यो चाहिँ, यहाँ चाहिँ बसेर चिया खानु अरे हो। हुन्छ यता होला, यहाँनिर रन्छु बिस्तारै।
चाहिँ टुलमा बस्नुहुन्छ अरे? ऊ गाडाङ गुडुङ अन्त के भन्यो? ए टुल चाहिँ छैन होला यहाँनिर। दामी देख्दैछ नि त है, रमिते डाँडा पनि। हुन्छ, मजाको देख्दो रहेछ नि सर है। यस्तो हेर्नुहोस्, उयो पारी हेर्नुहोस् न, रम्फू पुल त्यही हो, उयो पारी हजुर, रम्फूको त्यो पुल छ।
त्यो पुल कता?
त्यहाँ जाउँ। ल तातो तातो चाय।
माथि ढुङ्गामा।
खोइ सर,
उतै जानु
नानी के खाने?
बोलाउनु न।
मोमोहरू खाने?
म त केही खाँदिनँ। ओ ड्राइभर खानुहुन्छ नि? खाने छ यहाँ, सोध्नु।
आलु
आलु भुजा उयो गर्नु।
बस्नु।
बस्नुहोस्
यस्तै छ हाम्रो गाउँ बस्तीको दोकान, रमिते डाँडाको दोकान।
बस्नु। पहिला खाँदा है। ल यहाँ रमिते डाँडामा चाहिँ तातो तातो चिया चाहिँ एकदम दामी दामी है पाइँदो रहेछ।
धेरै सामान ल्याएर राख्नुपर्ने रहेछ भोलि है,
के भन्छ यसलाई?
आलु मिमी
धेरै सामान ल्याएर राख्नु पर्यो, पुरा बिक्री होइन, तिनवटा दोकान
आलु मिमी चाना
पिरो पिरो रहेछ नि, तर
आज चाहिँ आएन नि त।
पक्रिन्छ।
चिया पकाउने चाहिँ म अरे नि फेरि।
आलु मात्रै खानु न।
अब चाहिँ हामी चाहिँ लागेको रमिते डाँडामा चिया पनि खायौँ हो।
पुरा बिक्री हुने रहेछ नि, आलुहरू सबै सकियो।
यहाँ त अन्त कस्तो चल्छ नि,
कहाँबाट आउँछ बिचराहरू?
पुरा टुरिस्टहरू आउँछ नि त सर यहाँनिर त। फेरि यो रमिते हेर्नु नि मजाको रमिते डाँडा हो। अब हामी चाहिँ गेस्टहरू घुमाएर पनि आइसक्यो है, पाहुनाहरू। उहाँहरू चाहिँ अब होमस्टेमा भोलिसम्म बस्नुहुन्छ है। र रन्जु र म चाहिँ फर्केको। उहाँ नानीहरूलाई यस्तो सामान किन्नु भएको छ, अनि उहाँहरूको घिउ चाहिँ खारेर पठाइदिनु पर्ने है, खार्नुको लागि लगेको घरमा हो। घिउ किन्नु भएको रहेछ 2.5 किलो।
झन्डै उयो
यत्रो टाढोदेखि हामीलाई भेटेर है, हामीलाई घुमाउनु ओर्नु सबै गर्नुहुँदैछ।
हेर्छु देखेन।
कति धेरै माया दिनुभएको है उहाँले। ल हामी चाहिँ घर आइपुग्यौँ। अब चाहिँ
हेर्नु न, बाबालाई टोपी किनिदिन्छु भन्नुहुँदै थियो, मैले पर्दैन भनेको गरममा।
टोपी देखेर होला नि बाबालाई। पाहुनाहरूले चाहिँ आज हिजो चाहिँ भाइलाई गाडी यत्रो बढ्यो, आज फेरि छोरीलाई चाहिँ यहाँ गुडिया किनिदिनु भयो, टिफिन र गुडिया। नानी पनि खुसी भइरहेछ, हाँसिरहेछ। हिजो चाहिँ रोइरहेको थियो हो,
टिफिन पनि देखाइदिनु।
यत्रोबाट गुडिया ल्याइदिनु भएको छ किनेर हो, खुसी भएर।
नदेऊ नदेऊ। हाम्रो आउनुभयो।
होइन यताबाट जानुहोस् न,
सामान अट्छ होला,
अलिक भित्तामा सेक्नुहोस् न, भित्तामा। अँ यहाँ पनि हुन्छ, भित्तामा हुन्छ, राख्नु। अलिक ब्याग ल्याउनुहोस् न। त्यही त, अँ त होइन बिचमा हाल्दा पनि
अट्छ होला हौ।
होइन, अगाडि सिटमा पनि राख्नु नि
भयो नि। हजुर बिचमा हाल्दा पनि भयो
हजुर।
सामानहरू क्या हुन्छ, अगाडि राख्नु।
ए त्यसो भए यही हालिदिउँ त्यहीँ।
त्यो फ्लासलाई उता रातोमा हाल्नु।
नि। ए उयो फुल ल्याइदिउँ।
ए माथि फुल छ नि कालो सिसा सोकेसमाथि।
अमित भाइले एउटा गिफ्ट पनि पठाइदिनु भएको छ, राख्नु।
यो नि यो माथि राख्नु नि रातो रातो।
हो त्यो त निकै हम्मे हम्मे पर्छ होला।
यो दुइटै कोट र पनि जर्किन छ कि उसले जर्किन्छ त्यो। तर अब उता त गरम कि बाउला छैन भित्रबाट क्या, होइन भित्रबाट क्या त्यो स्वेटर पाउँछ नि, त्यो लाएर यो लायो भने हुन्छ नि।
हजुर नजाऊ न नानी भनेको कि मान्दैन पच्याल। हजुर हजुर।
यतापट्टि राखिदिनु।
साह्रो धुलो छ।
बिचरा एक छाक खाना पनि खानु भएन, पछि समय मिल्यो भने आउनुहोस् है।
होइन होस्, आउँछु नि, तिमीहरू पनि आउन ल।
मान्नु भएन, खानाहरू बनाएर खुवाउनु पऱ्यो नि।
तिमीहरू आउनु।
हामी आउँछ, तपाईँहरू पनि आउनुहोस् न,
बा अम्मा किन यत्रो आलु हालेको?
खानुहोस् न, कस्तो मिठो हुन्छ बस्तीको।
कस्तो खाएको बाफ्रे।
बस्तीको पिउ
ओ केटा, ओ
ला हो आमाम, यत्रो आलु हाल्नु कसले खानु? औ रन्जित छोरा तिमी जाँदैन?
हेर्नु न बादमा।
ओ यहाँ न, यहाँ राख, बिस्कुट खानु ल, यहाँ हो, यहाँ
यहाँ बाजेले के भनेको? यहाँ आऊ त, यहाँ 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 बाजेको छेउमा,
अब पर्दैन, होस् होस् नदिनुहोस्।
यहाँ, होइन होइन, यहाँ हो न, बाजेलाई दिइराख।
छेउमा आऊ। ना बहिनी
ए
होइन, ऊ त ठुलो हो, पर्दैन भन्नु।
ल, तिमीलाई पनि ल।
Thank you.
हुन्छ हुन्छ,
आयुर्वेदिक दोकानमा जानु ल, त्यहाँदेखि पाइहाल्छ ल, पाइपुग्यो।
भयो, दबाई पायो तिमीले?
अब
हुन्छ,
तिमीहरूलाई पनि धन्यवाद धेरै धेरै।
राम्रोसँगले यात्रा
एकदमै खुसी हामी त हो।
हो नि त है, कस्तो लागिरहेछ।
पनि राम्रो राम्रो
घर पुग्नुहोस् हो, घर पुगेर फोन गर्नुहोस्।
कस्तो लागिरहेछ हामीलाई त क्या हो।
गर्छु नि, मैले भनेको छु माथि गएर विनोद भाइलाई आएर फोन गर्छु भनेको छु, माथि पनि भनिदिनु ल पुग्यो भनेर।
र हाम्रो छोराले अब युट्युबमा उहाँले गर्नुभयो, तर उहाँ अब तपाईँहरूले पनि धेरै सहयोग गरिदिनु भयो ल।
त्यहाँबाटै चिराजाना चिराजाना हुनु लेखेको थियो है। हुन्छ, अरूहरूलाई पनि भनिदिन्छु नि ल।
बिस्कुट पक्र।
ल आज चाहिँ उहाँहरू चाहिँ जानुहुँदैछ है, अनि रन्जु पनि बजारसम्म पुऱ्याउनुहुँदैछ।
म चाहिँ पुऱ्याउनु जाँदैछु है, बजारसम्म छोड्नु मनै छैन मलाई
हामीलाई पनि जानु मनै छैन, के गर्नु अब जानै पर्छ।
राति है।
ल उहाँ ऊ भाइ नानी नानी पनि बस्छु ल भन्दैछ।
लु यो लिएर आपासँग नि दोकान जान्छु विनोद बाबासँग ल।
तिमी जाँदैन, तिमी तयारी भएको छैनौ, कहाँ जान्छौ?
ल होस् दाजु, गयौँ ल।
हुन्छ
हुन्छ, तपाईँ
तिमी तयारी भएको छैनौ,
ए नगर कुकुर कुकुर,
खुट्टा छिट्टै जानु
दाजु होइन भाइ पो होला तपाईँको त।
अन्त सँगै हुनु त
ल।
ए सँगै हुनुहुँदो रहेछ, एउटै उयसको हुनुहुँदो रहेछ,
उहाँ अब
महिनाको होला नि।
महिनाको। हजुर हजुर।
दिदी सम्झेर
फुस्किएको जस्तो लाग्यो। ए होइन, फुस्किएको है यो घरि।
ल दिदी नै भन्नुहोस् न मलाई ल।
बाबा हुन्छ,
हुन्छ हुन्छ।
तिमी तयारी भएको छैनौ,
तिम्रो
लौ त
अब समय
अझै बाख्रा बढोस्, ल्याइदिन्छ अरे बाजेले अर्को पालि ल, अर्को पालि ल्याउनुहुन्छ ल।
तयारी हुनु जाऊ। ल, दुगुर्ने जुत्ता ल्याइदिन्छु भनेको छु नि।
बाई बाई गरिदिनुहोस्।
ल बाई बाई ल।
खै बाई बाई गरिदिनु भएको, उसलाई जानु पाएन भने रिसले।
दुगुर्ने जुत्ता ल्याइदिन्छु नि ल।
ऊ दुगुर्नेको जुत्ता ल्याइदिनुहुन्छ अरे बाजेले हो भाइलाई। भाइ होइन आउनुहुन्छ दिदी र है, मिठाई ल्याइदिनु ल भन। हजुर सिधै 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 सिधै
हजुर ल
हुन्छ। ऊ बाई खै बाई,
ल आऊ, ऊ यहाँ गाडी चल्दैछ
यता आऊ यता, ऊ यता ऊ बाई बाई भन, बाई बाई।
यहाँ नानी। ओ By by.
हात मिलाऊ।
कसैलाई बिहान मसँग
यता आमैसँग हात, ए के अरे बोजूसँग ल आऊ यता।
ल ल, यो बाटोमा छिराउनु ल, बाई।
ल आऊ।
हुन्छ हुन्छ, बाई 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 हुन्छ। ल जानुभयो पाहुनाहरू पनि है। अब चाहिँ हामी है अस्ति भेट्न आउनु भएको थियो है सिलगढीबाट, उहाँहरूले चाहिँ यति माया धेरै माया गरेर चाहिँ गिफ्टहरू ल्याइदिनु भएको रहेछ है। हामी चाहिँ गिफ्टहरू अनबक्सिङ गर्न गइरहेको छ आज चाहिँ।
मैले यो चाहिँ आज चाहिँ नि मैले अब के
यसलाई चाहिँ गुडिया के के
मलाई यो चाहिँ आज हो, यो चाहिँ मलाई जाने बेलामा किनिदिनु भएको हो।
लु यहाँनिर खोलेन,
जाने बेलामा अरे
ए पैसा दिनुभएको थियो, त्यसले चाहिँ किनेको मैले।
पैसा दिनुभएको थियो, त्यसले किनेको अरे फेरि नानीलाई
हजुर
बहिनीलाई यो नाप्यो भने नि बाहिरबाट नापिदिन्छु ल।
ठिकै,
लु उहाँ उता देखाइदिनु के भन्नु थाल्छ आन्टी।
ल नानीको लागि
thank you बोजू, अब हामीलाई यस्तो माया गर्नुभएकोमा।
यो चाहिँ बाबालाई रहेछ, बाबालाई है।
बाबालाई पनि ल्याइदिनु। यो चाहिँ बाबालाई ल्याइदिनु भएको र यी सर्ट है, यति माया गरेर उहाँहरूले।
नाप्नु नाप्नु
बाबा चाहिँ उभिरहनु भएको छ। लु बाबा नाप्नु त,
यहाँ आउनुहोस्। ठुलो हुन्छ होला यो त बाबालाई।
बाबाको लागि चाहिँ
हात यसो गर्नु न हात।
ठिकै हुन्छ नि, ठिकै हुन्छ नि।
ए ठिकै हुने रहेछ।
लु बाबाको ल्याइदिनु लागि ल्याइदिनु भएको छ।
लु बाबाको लागि धन्यवाद। खोइ
टोपी पनि ल्याइदिनु भएको रहेछ बाबाको लागि, मजाको ल्याइदिनु भएको रहेछ है टोपी पनि।
यो तपाईँलाई
यो चाहिँ मलाई अरे ल यो चाहिँ मलाई ल्याइदिनु भएको रहेछ है।
नाप्नु त। ल ठिकै हुन्छ है,
लाउँछु ल,
ठुलो हुन्छ जस्तो लाग्यो।
ठिकै हुन्छ नि।
ठिकै हुने रहेछ है तपाईँलाई पनि।
ठिकै सबैलाई
यो लगाउनुहोस् त यो
नानीलाई पनि ल्याइदिनु भएको रहेछ है।
भाइको नानीलाई नापिदिइहाल्नु भन्नु रहेछ हो।
के अरे
ऊ भाइलाई पनि ल्याइदिनु भएको रहेछ बोजूले।
ए तिमीलाई हेर्नु न यहाँ मिलाइदिनु।
हुँदैन
ढले पक्रिनुहोस् त, पक्रिनुहोस् त एकछिन। हेर्छु भन्नुभएको छ नि त लुगा लगाएर, त्यो त ठुलो हुन्छ है मेरो छोरालाई।
भेस्ट अलिक ठुलो हुन्छ क्या है त?
ए हुन्छ नि, ठिकै हुने रहेछ।
हुन्छ नि, हुने रहेछ नि नानीलाई पनि।
धन्यवाद बोजू भन यहाँ भिडियोमा हेरेर।
thank you बोजू भन्नु,
धन्यवाद बोजू भने खोइ
अर्को पनि राख्नुपर्छ यो भनिदिइहाल।
thank you बोजू भन्नु, धन्यवाद बोजू।
बोजू, thank you.
धन्यवाद भन्नु त है। अब अर्को
आम्मा हो, दुई जोडी ल्याइदिनु भएको रहेछ नानीलाई पनि।
लु नानीलाई यो आमा यो पनि हाफ प्यान्टै रहेछ यो।
आम्मा लु हेर्नुहोस् त,
वाउ भन न। ए टी सर्ट
टी सर्ट पनि ल्याइदिनु भएको छ।
यो पनि बाबु हुन्छ आउनु त।
रन्जुलाई चाहिँ फेरि अर्को स्पेसल ल्याइदिनु भएको छ है उहाँहरूले। कति धेरै ल्याइदिनु भएको छ है। हेर्नु नि, सर्ट बाबाको लागि।
स्पेसल छ है यो चाहिँ कुर्ताको पिस रहेछ,
ई मलाई
रन्जुलाई चाहिँ कुर्ताको पिस, कुर्ताको पिस रन्जुलाई चाहिँ।
सिलाउनु पर्ने छ है, सिलाएर लाउनु भन्नुभएको छ है।
ई मलाई ई मलाई ई।
क्या दामी रहेछ है। मेरोबाट धेरै तपाईँहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद अनि माया धेरै धेरै।
उहाँहरूले चाहिँ यत्रो टाढाबाट भेट्न आउनु भएर चाहिँ कति गिफ्टहरू ल्याइदिनु भएको छ नानीहरूलाई खेलाउनेहरूदेखि लिएर बाबा, नानी, रन्जु अनि मलाई सबैलाई गिफ्ट बोकेर आउनुभएको छ यति धेरै है। ऊ बाबाले सर्ट पनि लाउनु हुँदैछ, ठिकै हुँदैछ बाबा नि।
सुन्ने क्या दामी हेर्नु।
धेरै धन्यवाद छ।
यत्रो टाढाबाट है तपाईँहरूले अब यत्रो यति धेरै माया दिएर आउनुभयो है। हामी त के दिनु सक्छ र अब तपाईँहरूलाई है। धेरै धेरै धन्यवाद छ है, धेरै धेरै माया तपाईँहरूलाई है। यत्रो टाढोबाट आएर तपाईँहरूले यत्रो माया दिएर अब यत्रो उयो गरेर जानुभयो है, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अब यत्रो टाढोबाट आएर है तपाईँहरूले यति धेरै माया अनि सपोर्ट दिनुभएकोमा है धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। यसरी नै तपाईँहरूको सपोर्ट अनि माया चाहिँ बनाउँदै गर्नुहोस् होला है। र अब भने चाहिँ रात पनि परिसकेको छ है। र आज चाहिँ अब भ्लग त्यही हो, अनबक्सिङ, अब उहाँहरूले ल्याउनु भएको गिफ्टहरू अनबक्सिङ, अनि उहाँहरू जानुभयो। अनि हिजो आधी रहेको भ्लग भिडियो थियो है, त्यही पनि हालेर हामीले आजको चाहिँ उयो गर्नु गइरहेको छु है। र यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले अगाडि पनि माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।